नमस्कार, कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता अप्सरा गौतम। कार्यक्रम आर्थिक संवादमा हामी देशका आर्थिक क्षेत्रका पाटाहरूका विषयमा छलफल र बहस गर्ने गर्दछौँ। आजको विषय आर्थिक पाटो नै रहे पनि अलिकति फरक प्रसङ्गलाई पनि हामी जोड्ने प्रयास गर्नेछौँ। विशेष गरेर हामी सबैलाई थाहा छ, भदौ 23 र 24 गते भएको जुन जेनजी युवाहरूको आन्दोलनका कारण अहिले देशमा चाहिँ विशेष गरेर ठुलो मानवीय र आर्थिक क्षति देशले बेहोर्नु पर्यो। यो साह्रै दुःखद कुरा हो हामी नेपालीहरूका लागि। र अहिले निजी उद्योगी जुन व्यवसायीहरूको जुन व्यवसायहरूमा पनि आक्रमण गरियो र क्षति पुर्याइयो। सरकारी कार्यालय भवनहरूमा त क्षति पुर्याएको थियो, त्यसमा निजी क्षेत्र पनि यतिखेर अलिकति ध्वस्त भएको अवस्था छ। र अब जति पनि यो उद्योग व्यवसाय र सरकारी निजी कार्यालयहरू भवनहरू यसमा क्षति भए, ध्वस्त भए, अब यसले गर्दाखेरि चाहिँ नेपाल कयौँ पछाडि धकेलिएको छ भन्ने विषयमा पनि यति बेला विभिन्न कोणहरूबाट आकलन गर्न थालिएको छ, छलफलहरू गर्न थालिएको छ। आज हामी विशेष गरेर जेनजी आन्दोलनको विषय र यसले अर्थतन्त्रमा पारेको प्रभावका विषयमा हामी कुराकानी र छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ विशेष गरी उहाँ बायोग्यास सेक्टरमा पनि लामो समय काम गर्नुभएका, त्यसै गरी एउटा अनुभव बटुलिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी ग्रामीण ब्याङ्कमा पनि उहाँको अनुभव रहेको छ र युएनडिपीमा उहाँले 14 वर्ष काम गरिसक्नु भएको छ, 14 वर्षको अनुभव रहेको छ। र नागरिक लगानी कोषमा पनि उहाँ चाहिँ कार्यकारी निर्देशकको भूमिकामा पनि काम गर्नुभएको छ। नागरिक लगानी कोषका पूर्व कार्यकारी निर्देशक पनि हुनुहुन्छ। उहाँ अर्थ सम्बन्धी जानकार, विशेष गरेर आज हामीले उहाँलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ रामकृष्ण पोखरेल सर। स्वागत छ सर यहाँका।
हस्, नमस्कार, धेरै धेरै नमस्कार।
के छ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ। म आज चाहिँ नि यो विशेष परिवेशमा सरोकारले आर्थिक संवादको कार्यक्रममा बोलाएकोमा र अहिलेको परिवेशमा, नयाँ परिवेशमा केही कुराहरू मेरा अनुभवहरू चाहिँ अलिकति सेयर गर्ने जुन फोरम बनाइदिनु भएछ, त्यसको लागि म सरोकार चाहिँ टिभीका चाहिँ सम्पूर्ण चाहिँ टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले मैले भर्खरै सुरुवाती चरणमा पनि भने, हामीले भर्खर एउटा नमिठो तितो अनुभवबाट हामी अलिकति अगाडि बढेका छौँ। जुन नेपालको अर्थतन्त्र केही लयमा फर्कँदैछ होइन, केही अघि बढिरहेको छ भनेर भनिरहँदा अहिले जेनजी युवाहरूको जुन आन्दोलन भयो, हामीले त्यो अनुभव गऱ्यौँ केही दिन यता। यो आन्दोलनले अरबौँको क्षति पुग्यो देशमा होइन। अब यो मुलुकको अहिले अब आर्थिक अवस्था राम्रै भइरहेछ, सुधार उन्मुख भइरहेछ भन्ने अवस्थामा यो किसिमको जुन संरचनाहरू यो चाहिँ भत्काइयो, आगजनी गरियो, अरबौँको क्षति भयो यो देशलाई, अब यो लयमा चाहिँ कसरी ल्याउन सकिन्छ? अब यसलाई हामीले चाहिँ अब योजनाहरू कस्ता छन्, के गर्दा अगाडि बढ्दाखेरि चाहिँ फेरि हामी उही गतिमा आउन सक्छौँ, अझ राम्रो गर्न सक्छौँ, के छ?
हस्, पहिले म्याडम, सबभन्दा पहिले यो भदौको 23 र 24 गते जुन प्रकारको जेनजीको चाहिँ एउटा बृहत्तर आन्दोलन भयो, गहन रूपमा आन्दोलन, त्यसमा चाहिँ नि विविध कारणले गर्दाखेरि आन्दोलनकारीहरू जुन शहादत प्राप्त भए, शहीद भए, तिनीहरूलाई चाहिँ म पहिले श्रद्धाञ्जली अर्पण गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको कामना पनि गर्दछु सँगसँगै। अन्त यो घटित चाहिँ साइकल हुँदो रहेछ। नेपाल कन्टेक्स्टमा हेर्दाखेरि हरेक 10 वर्षमा एउटा परिवर्तनको साइकल आइरहेको रहेछ। 62मा चाहिँ एउटा एक प्रकारको चाहिँ आएर चाहिँ साइकलपछि गणतन्त्रको स्थापना भयो, नयाँ संविधान जारी भयो, संविधान सभाबाट चाहिँ जारी हुँदै जाँदाखेरि भयो 72 सालमा नेपालमा ठुलै भुइँचालो भएर चाहिँ धेरै ठुलो भौतिक संरचना गाउँदेखि सहरसम्मका धेरै चाहिँ ठुलो चाहिँ लस हुनुभएको थियो। अब अहिले 10 वर्षपछि झन् झन् 82 सालमा आएर अब युवाहरू, युथहरू जुन एउटा डिजिटल चाहिँ युगमा चाहिँ प्रवेश गरेका युवाहरूको जुन प्रकारको चाहना थियो, जुन प्रकारको चाहिँ आवश्यकता देखिएको थियो, त्यसमा कुनै पनि प्रकारले शासन वर्गबाट भनौँ, शासक वर्गबाट कुनै पनि प्रकारको प्रिपेरेसन र रेस्पोन्स नदेखेको हुनाले यो चाहिँ गएर चाहिँ आन्दोलन 81 चाहिँ विस्फोटक रूपमा भएको। संसारमा मलाई चाहिँ कुनै पनि देशमा यति छोटो अवधिमा 3 दिनको चाहिँ 2 दिनको आन्दोलन, तेस्रो दिनमा गएर चौथो पाँचौँ दिनमा त नयाँ सरकार गठन हुने दिन अवस्थाका सिर्जना हेर्दै जाँदाखेरि हेर्ने हो भने बङ्गलादेशमा झन् झन् 1 महिना 4 दिन चाहिँ नि जेनजीको आन्दोलन चलेको थियो। त्यहाँ पनि जेनजी पनि थिए, अरू पनि युथहरू थिए। श्रीलङ्कामा अझ जेनजीहरू चाहिँ त्यहाँ नेपोटिजमको खास नातावादको चाहिँ राजापाक्सेको विरुद्धमा जुन उचाल्यो त्यसलाई 7 महिनाभन्दा बढी चाहिँ तन्केर गयो। तर नेपालमा चाहिँ अति नै विस्फोटक, भयङ्कर भित्रभित्र भुङ्ग्रो चाहिँ एकदम तातिरहेछ, भुङ्ग्रो एकदम आगो बलिरहेको थियो, त्यो सल्किने अवस्था। काम डिजिटाइज युगमा प्रवेश गरेका युथहरूलाई जुन प्रकारले अवरोध गर्न खोज्यो, जुन कुरा रोकियो, सोसियल मिडियादेखि करप्सनको कुरा, नेपोटिजमको कुरा, जुन कुरा अघि पनि मैले उनीहरूलाई भनेको थिएँ, 2022मा अमेरिकाको हलिउडमा पनि यो कलाकारको नेपोटिजमको पार्टबाट त्यहाँ पनि एक प्रकारको आन्दोलन चाहिँ आएको थियो। त्यसैको हुबहु ठ्याक्क नेपालमा त्यही देख्छु म, नेपोटिजमको व्यापक रूपमा विरोध छ र करप्सनले चाहिँ त्यसपछि सोसियल मिडिया हामीहरूको मूल बेसिक अधिकारलाई पनि हनन गरेर जुन प्रकारको हरकत गरियो, त्यसबाट चाहिँ मलाई चाहिँ अहिलेको जेनजी आन्दोलनले चाहिँ प्रवेश गर्यो। त्यसमा एउटा हदसम्म चाहिँ परिवर्तनको बाटोमा चाहिँ मुलुकलाई चाहिँ डोराउनु खोजिरहेको छ। अब कहाँ पुग्छ त्यो चाहिँ थाहा छैन, आउँदै जाऊ, हेर्दै जाऊ।
यसमा आर्थिक सँगसँगै अलिकति अब पोलिटिकल पनि जोडिहाल्छ होइन। हामीले सँगसँगै अब जेनजी आन्दोलनका कुरा गरिरहँदाखेरि यसको क्षति त एक पाटो छँदैछ। अब राजनीतिक कुरा गर्दाखेरि जसरी जेनजी युवाहरू आक्रामक तरिकाले यसरी आए होइन, अब त्यसमा धेरै क्षति पनि भयो। तर अहिलेको जुन राजनीतिक दलहरू फेरि आइरहेका छन् होइन, उनीहरूको आरोप फेरि छुट्टै छ, एउटा जेनजी पुस्तालाई लाउने आरोप छुट्टै छ होइन। अब यसले चाहिँ यो कति छिटो, जस्तो यहाँले भन्नुभयो नि, कति छिटो परिवर्तन भयो, 2 दिनमा परिवर्तन भयो। योभन्दा अरू राष्ट्रहरूमा पनि हामी हेर्न सक्छौँ होइन, श्रीलङ्का बङ्गलादेशका कुराहरू पनि हेर्न सक्छौँ। यति छिटो समयमा परिवर्तन हुनुलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यहाँले चाहिँ?
अघि नै म्याडम मैले भनेको थिएँ अक्षर म्याडमलाई कि चाहिँ यो चाहिँ नि एक प्रकारको असन्तुष्टिको भुङ्ग्रो चाहिँ तल तल चाहिँ नि बलिराखेको थियो। त्यो बल्ने कारणै चाहिँ अघि पनि भने मैले एउटा चाहिँ नि जुन सरकारको चाहिँ हरकत देख्यो चाहिँ होइन, करप्सनको कुराहरूमा एक दली एक छत्र रूपमा चाहिँ कसैको कुरा नसुनेर अगाडि बढ्ने त्यो परम्परा, जसलाई हामी अधिनायकवादी चाहिँ शासन प्रणाली भन्छौँ होइन। र तेस्रो कुरा अहिलेको डिजिटल युगमा अलिकति कतै पनि युवाहरू स्पेस पनि नपाउने, यहाँ केही नभएपछि अनि सबै विदेश हिँड्नु पर्ने स्थितिले पनि त्यो एउटा चाहिँ परिवेशहरू क्रिएट गर्यो। त्यो परिवेश चाहिँ नि मैले अघि पनि भने बङ्गलादेशमा 1 महिना 4 दिन लाग्यो, श्रीलङ्कामा 7 महिनाभन्दा बढी लाग्यो, नेपालमा 3 दिनै सारा कुरा परिवर्तन भएर गयो। भन्दाखेरि त्यो कुरा अहिलेका वर्गहरू, शासक वर्ग, दलहरूले पनि सोच्नुपर्छ कि रियली हामीहरूका धेरै प्रकारका कमजोरीहरू थिए कि क्या हो, रिभ्यू गर्नु पऱ्यो तपाईँहरूले है, रिभ्यू गर्नु पऱ्यो, कहाँ संशोधन गर्नु, के सुधार गर्नु पऱ्यो। तर चाहिँ के भने मुलुकमा अब यी डिजिटल युगका चाहिँ युवाहरूलाई साथमा नलिन सक्ने भयो भने मुलुक चलाउन चाहिँ कुनै पनि गाह्रो हुन्छ भन्ने लाग्छ मलाई। आउँदो दिनमा हुन्छ। अहिले नै हेर्नु न म्याडम, कस्तो भने झन् झन् अहिलेको जुन चाहिँ नि सरकारी संरचनाहरू, सार्वजनिक सम्पत्तिहरूको चाहिँ तोडफोड भयो, निजी सम्पत्ति सबै गर्दा झन्डै 3 खरबभन्दा बढीको लस छ मुलुकलाई, जसले चाहिँ नि करिब करिब 1.5%, 1.5% चाहिँ जिडिपीको ग्रोथमै चाहिँ कम गरिदिन्छ यसपालिको यो आर्थिक वर्षमा जिडिपीको सकल चाहिँ ग्रस डोमेस्टिक उत्पादनमा 1.5 नै डिक्लाइन हुन्छ भन्दा 3%भन्दा मुनि चाहिँ स्थिति हुँदाखेरि त्यो स्थितिले अब भयो कति कुरा कल गर्छ होइन। इन्फ्लेसन 5 देखि 6% छ, जिडिपी तल छ भन्दाखेरि त हामीहरूको बजारको चाहिँ भाउ, बजारमा चाहिँ त्यो आवश्यकताको पूर्ति त्यसको महँगीले कहाँ पुऱ्याउँछ भने त्यो पनि एउटा संवेदनशीलता छ त्यसमा चाहिँ यो पनि बुझ्नुपर्छ है।
जस्तो अब आन्दोलनको क्रममा चाहिँ सरकारी मात्र होइन, निजी क्षेत्र पनि ध्वस्त भएको छ अहिले होइन, व्यक्तिगत सम्पत्तिमा पनि त क्षति पुर्याइएको छ, यो आन्दोलनले आक्रमण भएका छन्। अब अर्थविज्ञको हिसाबले यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो चाहिँ?
अब अघि नै भनिहाल्नु, निजी चाहिँ एउटा हुन त निजी सम्पत्तिको पार्टमा त एसेसमेन्ट गरेर अहिले आइसकेको छैन, तर चाहिँ बिजनेस सेटअपलाई हेर्दाखेरि झन्डै झन्डै चाहिँ अब होटलकै चाहिँ मैले होटल एसोसिएसन नेपालको चाहिँ हेर्दाखेरि 25 अरबको हामीहरूको चाहिँ लस भएको छ भन्छ है। त्यस्तै चाहिँ अटोमोबाइल सेक्टरका चाहिँ जुन गाडीहरू विभिन्न प्रकारका जलाइ इत्यादि गरेर उनीहरूले झन्डै 15 अरबको चाहिँ हामीहरूको चाहिँ लस भएको छ भनेको छ। भन्दाखेरि यसै निजी सम्पत्ति पनि धेरै लसहरू भएको छन्। अब एउटै बिजनेस कम्पोनेन्ट हेर्नु न, भाटभटेनी नै एउटा चाहिँ नेपालको एउटा सञ्जाल होइन, बिजनेस डिपार्टमेन्ट स्टोरमा ठुलै स्टोर हो, झन् झन् 28वटा त उसको चाहिँ स्टोर नै जलाएका छन्, अरबौँको क्षति भयो भन्दाखेरि धेरै ठुलो चाहिँ म्यासिभ चाहिँ लस चाहिँ छ होइन। तर चाहिँ एउटा पोजिटिभ पार्ट के लाग्छ भने म्याडम मैले देखेको हामीहरूको एफएनसिसिआईको अध्यक्ष चन्द्र ढकालजीले कस्तो संयमतापूर्वक चाहिँ हामी फेरि रिगेन गर्छौँ, सबैलाई राइज हुने चाहिँ उठ्ने चाहिँ मौका आउँछ, हामी उठ्छौँ भन्ने चाहिँ जुन प्रकारले अभिव्यक्ति दिनुभयो र अरू पनि चाहिँ नि त्यो व्यापारिक सबै व्यवसायहरूको एउटै भोइस छ भन्दाखेरिको नेपालले पुनर्संरचनामा, पुनर्निर्माणमा, आर्थिक निर्माणमा चाहिँ छिटो नै चाहिँ अग्रगति चाहिँ लिन सक्छ होला।
सबै व्यवसायीहरूको एउटै भर्सन छ।
तर सरकारको चाहिँ नीति नियमहरू, सरकारले भन्ने कार्यक्रममा र सरकारले दिने सुरक्षा र संरक्षणमा भर पर्ने हुन्छ म्याडम, यो चाहिँ
अब अहिले जति पनि क्षति भएका छन् होइन, सरकारी प्राइभेट सेक्टरका होइन, अब यो व्यापार व्यवसाय उद्योग धन्दाहरू जति नै क्षति भएका छन्, यो चाहिँ यसले गर्दा चाहिँ अब नेपाल चाहिँ कयौँ वर्ष पछाडि धकेलियो होइन भन्ने कुराहरू आकलन भइरहेछ नि होइन। यो विकराल रूप अब बेरोजगारी पनि त्यस्तै बढ्ने होइन भन्ने त्यो आकलन गरिरहँदाखेरि अब यो विकराल समस्या आउँछ भन्ने मान्छेहरूले आकलन गरिरहेका छन् नि, हो यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब कसरी अगाडि बढ्ने अथवा अबको अवस्था कस्तो हुन सक्छ?
एक त अब दुईवटा पाटो छ म्याडमले एकदम कम्प्लेक्स क्वेसन सोध्नु बडो जटिल छ र इन्ट्रेस्टिङ पनि छ। अहिलेकै चाहिँ जुन चाहिँ प्रकारको व्यापारिक चाहिँ उसमा चाहिँ जुन आघात भयो, तोडफोड इत्यादि जे भयो, त्यसबाट झन् डाइरेक्ट नै 10,000 मान्छेले जब लस गरेका छन्। 10,000 जति मान्छेले होटलमा हो अरू क्षेत्रमा भएका लस गरेका छन्। र हामीहरूको दैनिकी 2500 3,000 मान्छे त विदेशी नै राखेको छ अहिले, विदेश छँदैछैन होइन, विदेश चाहिँ रोजगारका लागि चाहिँ विदेशी जाने, अरब जाने, कहाँ जाने सबैतिर गइरहेको छ।
हो हो हो।
र त्यो चाहिँ समग्र रूपमा के भने आर्थिक चाहिँ भौतिक चाहिँ आर्थिक एड गर्ने चाहिँ थप्ने कुराहरूमा रेमिटेन्स आदि इत्यादिले केही न केही चाहिँ सरलता बनाइरहेको छ। त्यही रेमिटेन्स इन्जोय गरेर पोलिटिकल फोर्सहरू चाहिँ इन्जोय गरिराखेको सरकार यसरी नै चल्छ भन्ने थियो। तर त्यहाँ भएका जुन करप्सनको पाटो थियो, जुन लिकेज थियो, जुन मिसयुज थियो सरकारको चाहिँ स्रोतहरूमा, जुन राजस्वहरूमा, त्यो मिसयुजप्रतिको संवेदनशीलता नभएको कारणले हामीले यो अवस्थामा आएका है। त्यसले गर्दाखेरि अब भनौँ चाहिँ मैले देखेको सरकारले तत्काल चाहिँ हुन त अब यो सरकार 6 महिनाको लागि मात्रै म्यान्डेट छ होइन, चुनाव गराउनु, त्यसपछि चुनावपछिको के परिवेश आउँछ त्यो चाहिँ भन्न सकिँदैन। तर प्राथमिकतामा अब चुनाव पनि धेरै कुरा छ र साथसाथै करप्सन र एन्टी करप्सनको मुभमेन्टको लागि आयोगहरू बनाएर एन्टी करप्सनको मुभमेन्टको चाहिँ काम पनि इमिडिएट गर्नुपर्छ। एउटा चिज के देखिँदो रहेछ भने मैले हाम्रो अवसर म्याडमलाई भनिराख्यौँ, जो आन्दोलनकारी छ उनीहरूलाई पनि राज्य सत्ताको अङ्गमा इन्गेज गराउनुपर्छ क्या। इन्गेज नगरायो भने फेरि स्टेट चाहिँ भिन्दै गयो भने फेरि अर्को आन्दोलन हुने खतरा हुन्छ नि। त्यसले उनीहरूको कहाँ कहाँ सम्भावना छ त्यो इन्गेज गराउनुपर्छ। त्यो इन्गेज गराउने उमेर के हो भन्दाखेरि त्यो चाहिँ भन्दाखेरि डिजिटल नेपालको परिकल्पना गर्नु पर्यो है। ट्रान्सप्यारेन्सी छैन, पारदर्शिता छैन, एकाउन्टेबिलिटी छैन।
तर मैले सरलाई यो कुरा अलिकति मैले काटिहालेँ होइन, जस्तो इङ्गेज गराउनुपर्छ भनेर जेनजी पुस्ताको यो पुस्ताको पनि माग छ होइन, विशेष गरेर त्यो माग छ, तर कतिपयबाट कति कुराहरू पनि आइरहेछ भने इङ्गेज गराउनु हुँदैन भन्ने छ, धेरै ठाउँबाट त्यो कुराहरू पनि आइरहेछ होइन।
हजुर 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 हजुर।
अब यो सम्भावना कतिको देखिन्छ त यो चाहिँ?
यसलाई स्वीकार्य गर्नुपर्छ सबै शक्तिले सबै स्वीकार। किन भन्दाखेरिको कुनै पनि मुलुकमा अहिले पनि बङ्गलादेशको धेरै पछिल्लो चाहिँ हेर्दा बङ्गलादेशको धेरै पनि भएको छैन, एक वर्ष पनि भएको छैन, जो 4 जुलाई अगस्तको कुरा एक वर्ष जति भयो, त्यहाँ पनि लगेर चाहिँ आखिर चाहिँ प्रोफेसर युनिस चाहिँ कार्यकारी प्रमुख भएर बसेका छन्। तर इन्गेज गर्दाखेरि जेनजी ग्रुपका चाहिँ आन्दोलनकारीले पनि इन्गेज गराएको छन् त्यहाँ चाहिँ होइन, कि उनीहरूको पनि त्यसमा चेन्जमा अनरसिप चाहिँ लिनु पऱ्यो क्या, अनरसिप दिनुपर्छ भन्ने चाहिँ भएको हुनाले त्यो चाहिँ बिस्तारै चाहिँ हामीले ग्रेजुअली सिक्दै पनि जान्छौँ, सिकाउँदै पनि जान्छौँ र परिवेशले त्यो अनुसारको उनीहरूलाई ढाल्दै पनि जान्छ भन्ने हिसाबले यसले सिकेकै छैन, जानेकै छैन भन्ने हिसाबले चाहिँ छोड्न हुने, त्यो चाहिँ छोड्न हुने त्यो गर्नु। अघि नै मैले भने डिजिटल युग छ, डिजिटाइजेसनमा चाहिँ सरकार चाहिँ अगाडि जानुपर्छ, चाहे निर्वाचनको प्रणालीमा होस् होइन, निर्वाचनमा भएका युथहरू बाहिर बसेका युथहरूलाई कसरी इन्गेज गराउने त्यो कुरा सरकारले सोच्नुपर्छ अहिले सरकारले है। त्यो पनि चाहिँ एउटा पाटो। किन भन्दाखेरि युथको रिप्रेजेन्टेसन त धेरै ठुलो रिप्रेजेन्टेसन बाहिर बसिरहेका छन् उनीहरू पनि होइन, तिनीहरूलाई पनि कसरी इन्गेज गराउन सकिन्छ भन्ने कुराको एउटा पाटोको चाहिँ अभ्यास गर्नै पर्छ होइन। अहिले डिजिटल युगमा त्यो असम्भव चाहिँ होइन, संसारमा धेरै ठुलो चलिरहेको छ, त्यो कसरी तयारी पार्ने त्यो काम सरकारको चाहिँ नम्बर एक। नम्बर दुई के देखिन्छ भने मैले जुन सबभन्दा ठुलो चाहिँ यहाँ चाहिँ हामीहरूका अहिले भने nepo baby, nepo kids trend भन्छ भने जुन चाहिँ तपाईँको चाहिँ नातावाद कृपावाद आफ्ना सेरोफेरोको मान्छेको जुन प्रकारको चाहिँ त्यो पावर सत्तामा हालिमुहाली छ, त्यसमा चाहिँ मेरिट बेसी मेरिटोक्रेसी भन्ने कम्पिटेन्सीको कुरा चाहिँ कता कता एबोलिस भएछ, इमान्दारिता राम्रो प्रोफाइल इत्यादि भनेर चाहिँ हेर्दैन रहेछ क्या।
nepo kids.
त्यसलाई चाहिँ कसरी सुधार गर्दै जाने, त्यसको लागि नै कानुनमा ऐनमा भएका कुरा सुधारको चाहिँ अवलम्बन गरेर अहिले पनि सरकारले केही न केही हात हाल्नै पर्छ नि, त्यसमा हात हाल्नुपर्छ लाग्छ मलाई कसरी सकिन्छ भन्ने चाहिँ एउटा बाटो। र अलिकति अहिले चाहिँ अहिले भर्खरै हालसाल यो 2025मा आएर अल्बानिया एआई एन्टी करप्सन मोडल भन्ने एउटा चाहिँ नयाँ चिज आएको छ। अल्बानिया भन्ने देशले, युरोपको अल्बानिया भन्ने देश हो जो कि फर्मर युगोस्लाभियाको नजिक चाहिँ पर्छ त्यो देश, त्यसले आर्टिफिसियल इन्टेलिजेन्सको एन्टी करप्सन मोडलमा डिजिटाइजेसन गरेर चाहिँ गइरहेको छ। त्यो अध्ययन गरौँ न हामी पनि होइन, किन्तु डिजिटल युगमा प्रवेश गरेका युवाहरूलाई आश्वस्त गराउने, विश्वास गराउने त्यही नै हो क्या। मान्छेले कागज पेपर लेखेर मात्रै त्यो विश्वास गर्दैन, उनीहरू आफ्नो आँखाबाट हेर्न सक्छन्। त्यसले भन्दाखेरि भोलि चाहिँ यहाँ डिजिटाइज युगका हामी चाहिँ यहाँ युथहरू काठमाडौँमा छ भने म चाहिँ गएर जुम्लाको पनि केसहरू चाहिँ रिपोर्ट चाहिँ हेर्न सक्छु, वाच गर्छु मैले। हो, त्यस अनुसारको युगमा हामी प्रवेश गर्नको लागि पनि तयारी गर्नको लागि युवा शक्ति नै आउनुपर्छ त्यसमा, होइन। पुरानो जेनेरेसनले चाहिँ एउटा कन्सेप्टलाई एग्री मात्रै गर्ने हो, तर इम्प्लिमेन्टेसन र चाहिँ त्यसलाई चाहिँ फरवर्ड लुकिङ फरवर्ड चाहिँ तपाईँ गर्ने, अगाडि बढाउने चाहिँ कुरामा युथहरूलाई चाहिँ अगाडि बढ्नुपर्छ। त्यसले गर्दा म धेरैलाई म भन्ने पनि गर्दै साथीहरूलाई एआई अल्बानियाको आर्टिफिसियल इन्टेलिजेन्स एन्टी करप्सन मोडलको पनि अध्ययन गरौँ एकपल्ट हेरौँ। त्यसभन्दा अरू पनि कुनै मोडल छ, सुपर मोडल छ, जसले गर्दाखेरि एउटा पोइन्टबाट सबै कुरा मोनिटर गर्न सकोस् भन्ने चाहिँ भयो। हरेक ठाउँमा फिजिकली सबै चाहिँ उपस्थित हुनुपर्छ भन्ने पनि जरुरी छैन।
छैन।
एउटा नम्बर एक त्यसको चाहिँ चेन्जलाई। अर्को के छ भने अब यो अब हामी जुन प्रकारको अहिलेको देखियो होइन, सुशासनको कुरा, ट्रान्सप्यारेन्सीको कुरा, एकाउन्टेबिलिटीका कुरा होइन, अनि पनि सस्टेनेबिलिटीको कुरा, दिगोपना कसरी जाने? हामी त हरेक 10 वर्षमा एउटा नयाँ मोडमा पुगिरहेको छौँ।
हो हो।
62मा एउटा मोडमा गयो, 72मा भुइँचालो आयो, नेसनल चाहिँ भुइँचालो राष्ट्रिय त्यत्रो विपद आयो, त्यो बेला एउटा मोडमा गयो, 82मा फेरि एउटा नयाँ मोडमा गएर जसमा झन् 3 खरबभन्दा बढीको त हाम्रो त्यत्रो भौतिकी लसै भएको छैन होइन। त्यसले गर्दा सरकारले चाहिँ 3वटा प्लान गर्यो। एउटा सर्ट टर्म इमिडिएट, जो कि चाहिँ नि 6 महिनादेखि तपाईँको 18 महिनाको एउटा चाहिँ 1 वर्षदेखि 18 महिना डेढ वर्ष एउटा सर्ट टर्म प्लान गर्ने होइन। त्यसमा इकोनोमिक लसेसहरूलाई कसरी एसेसमेन्ट गर्ने, त्यो इकोनोमिक लसेसलाई रिकभर गर्नका लागि इमिडिएट सरकारले चाहिँ चाल्नुपर्ने कदमहरू के के हुन् र त्यसका लागि फिस्कल र मोनिटरी पोलिसी चाहिँ सरकारले चेन्ज गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ अहिले होइन। अस्ति केही समय अगाडि चाहिँ राष्ट्र ब्याङ्कले फिस्कल पोलिसी जारी गरेको थियो। अबको कन्टेक्स्टमा फिस्कल पोलिसी फेरि नयाँ फिस्कल पोलिसीको रिभ्यू गरेर आउनु पर्यो होइन। इकोनोमिक पोलिसी जुन चाहिँ बजेट भाषणमा अर्थमन्त्रीले जुन संसदमा भाषण गरेको थियो, त्यो इकोनोमिक पोलिसीमा अहिलेको डिमान्ड, अहिलेको आवश्यकता अनुसार युथको जुन डिमान्ड छ त्यसलाई के कुरा रिफर्म गर्ने, इकोनोमिक पोलिसीमा रिफर्म गर्छ, त्यो कुरा यो सरकारले गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ लाग्यो है। त्यसैलाई कन्टिन्युटी दिन्छ भने धेरै कुराको ग्याप छ, केही समयपछि फेरि युवा जेनजीहरू चाहिँ फेरि पनि डिसेटिस्फ्याक्सन
यो सरकारसँग, अन्तरिम सरकारसँग धेरै टाइम पनि छैन। अब 4-5 महिनामा त अब निर्वाचन गराउनु पर्नेछ होइन।
छैन हो।
अनि तपाईँले भनिरहेको कुराहरू चाहिँ कतिको सम्भव छ भन्ने कुरा फेरि यसमा चाहिँ प्रश्न उठ्छ।
यसलाई चाहिँ कसै सबै पक्षले सर्वपक्षीय चाहिँ यदि एग्री गर्ने भने संविधानका जुन जुन धारा, जुन जुन ऐनको जहाँ जहाँ कुराले चाहिँ अप्ठ्यारो भएको छ त्यसलाई सस्पेन्ड गर्न सक्नुपर्छ। यो सरकारले रिकमेन्डेसन गर्ने, सस्पेन्ड गराउने र त्यस अनुसारको त्यसको लागि विकल्प के त भन्दाखेरि ती धारामा के विकल्प सरकारले त्यो चाहिँ नयाँ चाहिँ डिमान्ड, नयाँ परिवेश अनुसारको त्यो धाराहरूमा दफाहरूमा चाहिँ तपाईँको परिवेशलाई चेन्ज गरेर त्यस अनुसारको जारी गरेर गएपछि मलाई चाहिँ त्यसले 100% रिकभर नगर्ला, रिकभर त्यो ट्र्याकमा नजाला, तर 70-80% चाहिँ त्यसले ट्र्याकमा ल्याउने चाहिँ सम्भावना चाहिँ हुन्छ जस्तो लाग्छ। तर ती अवरोध गर्ने संविधानका धाराहरू, ती अवरोध गर्ने कानुनहरूमा चाहिँ कतै न कतै टेक्नुपर्छ। अलिकति अगाडि म एउटा सम्झिन्छु म्याडमले, म भनिहालेँ यो परिवेशमा नेपाल सरकारले अघिल्लो सरकार, यस सरकारले नै 2035सम्ममा चाहिँ 28,500 मेगावाट हाइड्रो पावर बनाउने भनेको छ। मात्र उसको प्लान आयो, it's very nice, market प्रशस्त होला, केही न केही अध्ययन गरेको होला होइन, मार्केट इनसाइडको मार्केट र बाहिरको मार्केट होइन, बाहिरको मार्केटमा भारत र बङ्गलादेश चाहिँ यो दुईवटा मार्केट हुन्। अनि हामीले मैले के पनि भन्ने गरेको थिएँ, धेरैसँग कुरा पनि गरेको थिएँ, कति कुरा चाहिँ त्यो अवरोध छ क्या त्यहाँ, ऐनले अवरोध छ, त्यो वन ऐनले होला, कतैतिर चाहिँ सडक ऐन होला, कतैतिर अरू ऐनले चाहिँ त्यसलाई त्यो पर्पसको लागि मात्रै हामीहरूले सङ्क्रमणकाल, सङ्कटकाल घोषणा गर्ने, इमर्जेन्सी लागू गर्दै हाइड्रो पावर डेभलपमेन्टको लागि यो कुरा सङ्क्रमणकाल, त्यसले गर्दा यो सबै सस्पेन्ड हुन्छ भनेर। र त्यसको प्रयोग चाहिँ नि अमेरिकामा, अमेरिका जस्तो राष्ट्रपतिको आफ्नो कुरा होला, तर उनले पनि त्यो प्रयोग चाहिँ नि मेक्सिको बोर्डरमा जहाँ इमिग्रेन्ट्सहरू अप्रवासीहरूको प्रवेश थियो त्यहाँ त्यो एरियामा इमर्जेन्सी लागू गरेको थियो, सङ्कटकाल घोषणा छ, त्यहाँ सबै कुरा सस्पेन्ड हुन्छ। त्यो क्षेत्रमा पुगेपछि कानुनहरू सस्पेन्ड हुन्छ। त्यो पाटोलाई हामीले अङ्गीकार गर्न सक्यौँ भने मलाई चाहिँ अलिकति त्यहाँदेखि केही केही जेनजीले रेस्पोन्स गरेको एन्ड ओभरअल जेनरल पब्लिकले जुन सर्वसाधारण नेपालीले खोजिरहेको कुराको केही न केही रेस्पोन्स चाहिँ सरकारले म्याप चाहिँ रोड म्याप तयार गर्न सक्छ भन्ने सोचाइ।
हामीले हेर्दै आएको हरेक आन्दोलनमा विशेषतः निजी क्षेत्र आक्रमणको प्राथमिकतामा परेको देखिन्छ कि होइन। अब जेनजीमा पनि त्यस्तै भयो, अब सरकारी त ध्वस्त भयो भयो, निजी क्षेत्रले नै आक्रमण गरिन्छ होइन, एउटा तारोको रूपमा हेरिन्छ। अब अहिले हेर्ने हो भने विदेशी कम्पनीहरू जति पनि नेपालमा छन् होइन, अब होटल चेनहरू पनि आउँदैछन्, आउँदै थिए, तर अब यस्तै आन्दोलनले गर्दा उनीहरू तर्सित हुने एउटा यो बढ्यो, सम्भावना बढेको छ भने अब उनीहरूलाई फेरि फर्काएर ल्याउन होइन, यो सम्भावना छ नेपालमा भन्नका लागि चाहिँ अब राज्यको तर्फबाट के कस्तो पहलहरू गरिनुपर्छ? अब यति बेला त उनीहरू त्रसित छन्, आउन चाहँदैनन्।
दुईटा कुरा म्याडम, एउटा चाहिँ के छ भने यो आन्दोलन 3 दिनको आन्दोलनबाट एउटा राज्य सत्ता परिवर्तन भयो होइन, संविधान परिवर्तन, राज्य सत्तामा एउटा सरकार एउटा सत्ताको चाहिँ आयो र जसरी त्यो नेपालीहरूले ल्याएर एउटा महिला, अनुभवी महिला होइन, हाम्रो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको रूपमा स्थापित गरौँ। यो 3 दिन 4 दिनभित्र यत्रो पिसफुल नेपालीको मुभमेन्ट देखेर मलाई चाहिँ संसारका धेरैले वाच गरिराखेको छ है। नेपालमा स्टेबिलिटी ल्याउन त्यति समस्या होइन, तर कहाँ कहाँ सचिनु पऱ्यो, पोलिटिकल पार्टीहरू सचिनु पऱ्यो क्या त्यहाँनिर होइन। र के देख्यो अलिकति मलाई अब भन्नु त भन्नु होइन, तर के देख्यो भने व्यापारी वर्गहरू कहिलेकाहीँ चाहिँ विभिन्न पार्टीसँग एकदम नजिकिएर गएको देखा, त्यसको रियाक्सन दिनु म्याडम। कुनै पार्टीसँग एकदम आबद्ध देखेपछि अर्को रियाक्टिभ हुनुभयो नि त, त्यो रियाक्टिभको चाहिँ पार्टबाट अलिकति हामी गर्दाखेरि व्यापारी वर्गको चाहिँ ठिक छ, पोलिसीको हकमा त सरकारसँग लबिङ गर्ने त लबिङ त हो नि होइन, अमेरिकामा चाहिँ सबै, युरोपमा पनि सबै ठाउँमा चाहिँ लबिङ गर्छ आफ्नो अनुसारको पोलिसी। तर के छ भने धेरैजना पार्टीसँग एसोसिएट एकदम एकदम त्यसैको आक्रोश पनि होला कि भन्ने लाग्यो मलाई कतैतिर।
राजनीतिक फाइदा उठाउनेहरू पनि देखिन्छ भन्ने कुरा हो। ओके।
त्यसले गर्दाखेरि अहिले चाहिँ आएर अब चाहिँ व्यापारी वर्गहरू बिजनेस सेटअपहरूले चाहिँ आफूले मोड चाहिँ के भन्दाखेरि अब गभर्मेन्टलाई जनतालाई चाहिँ सेवा दिने त आफ्नो ठाउँ छ, उत्पादनहरू इत्यादि मूल्य उचित मूल्यमा दिने इत्यादि दिने त्यो छँदैछ। तर के छ भने साथसाथै चाहिँ नि रियली पोलिटिकल पार्टीको चाहिँ नि डाइरेक्ट नै इन्भल्भमेन्ट, त्यसका सदस्यता हुने, त्यसमा चाहिँ गएर इन्भल्भ हुने, त्यो कुराबाट हामी सचेत हुनुपर्छ। अहिलेको आन्दोलनले त्यही देखाउँछ, सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ त्यो एउटा होइन। अनि अर्को के छ भने अलिकति अब अहिलेको परिस्थितिमा रिकभर जुन मैले भने 1देखि 18 महिना 1.5 वर्षको एउटा सर्ट टर्म प्लान होइन, अनि तपाईँको 5 वर्षदेखि 3, 4, 3, 2 वर्ष, 3 वर्ष, 2 वर्षदेखि 5 वर्ष प्लान, अनि 5 वर्षदेखि 15 वर्षको प्लान, तिन थरीको प्लान चाहिँ बनाइदिनुपर्छ। अहिलेको खाका रोड म्याप चाहिँ यो सरकारले पनि गर्न सक्छ, त्यो बसेर बजार भएर विभिन्न छलफल गरेर रोड म्याप बनाउन सकिन्छ। त्यो त ट्याक्स रिबेटहरू दिनुपर्ने रहेछ भने कहाँ कहाँ ट्याक्स रिबेट दिनु सर्ट टर्ममा चाहिँ मेजर लिनुपर्छ होइन। त्यसैले भने फिस्कल पोलिसी र मोनिटरी पोलिसीमा परिवर्तन गर्नुपर्ने, अहिलेको इमिडिएट रिभ्यू गर्नुपर्ने आवश्यकता त्यो देखिन्छ। त्यसका विज्ञहरू मन्त्रीहरू पनि गएका छन् होइन, रामेश्वर खनालजीहरू गर्नु मलाई आफू लागिराखेँ त्यो चाहिँ देखि। त्यसले गर्दा ट्याक्स रिबेटहरूको पार्ट र स्टार्टअप गर्नका लागि कति चाहिँ सानो सानो बिजनेस स्टार्ट छन्, कति चाहिँ ठुलै बिजनेस सर्टै चाहिँ तपाईँको पुँजीको स्टार्ट गरेर त तपाईँ केही न केही चाहिँ लिभरेज चाहिँ ब्याङ्किङ चाहिँ उसबाट इत्यादिबाट तपाईँको यदि फेसिलिटेज गरेर अलिकति लिभरेज नपायो भने त उसले स्टार्टअपै गर्छ। जसले मैले डाइरेक्ट नै 10,000 मान्छेको जब लस भएको छ अहिले, अझ त्यसले अझै इम्प्लिकेसन पर्छ होइन। 10,000 जब भने 10,000 फ्यामिलीमा त इम्प्याक्ट परेको छ नि त होइन। किनभने 50-60 हजार मान्छेले त तुरन्त त्यसको धक्का पुग्यो त होइन। जुन रोजगारीको बाटो त्यो दैनिकी चाहिँ चलिरहेको थियो परिवारको, त्यो चलाउन गाह्रो भइरहेको हुनाले अब मान्छे कहाँ हुन्छ झन् वितृष्णा भएर चाहिँ तपाईँ बाहिर जानु पो खोज्नु जाने स्थिति आउँछ। त्योबाट सतर्क हुनु पऱ्यो। त्यसको लागि चाहिँ रोड म्याप चाहिँ सरकारले आर्थिक रिकभरीको रोड म्याप चाहिँ तयार पार्यो, short term, medium term, long टर्मको चाहिँ रोड म्याप तयार हो। लार्जर इकोनोमीमा लङ टर्मको के भन्दा गभर्नेन्स सिस्टम सस्टेनिङ चाहिँ इन्स्टिट्युसन्सहरू, एन्टी करप्सन जुन अर्गनाइजेसनहरू छ त्यसलाई स्ट्रेन्थन गर्नु चाहिँ एकदम फेयर हुनुपर्छ जस्तो लाग्छ।
जस्तो अब अहिले अन्तरिम सरकारका अर्थमन्त्री होइन रामेश्वर खनाल जो नियुक्ति भएर आउनु भएको छ अहिले अर्थमन्त्रीमा, उहाँको नेतृत्वमा अब हुने यो 6 महिनाभित्र गर्ने कामहरू उहाँले सुरुवाती चरणमै उहाँले भनिसक्नु टुक्रे आयोजनाहरूलाई चाहिँ हटाउने भन्ने कुराहरू पनि आछ होइन, धेरै त्यस्ता कुराहरू घोषणा गर्नुभएको छ। यसलाई कसरी हेर्न सकिन्छ? अब उहाँ जसरी अर्थमन्त्री भएर आउनु, उहाँको राम्रो एउटा अनुभव छ होइन
निश्चय निश्चय
यो क्षेत्रमा, त्यही भएर अब उहाँ एउटा अर्थ मन्त्रालय जस्तो होइन यो चाहिँ मन्त्रालय सम्हाल्न आइपुग्नु भएको छ, केवल थोरै टाइमको लागि भए पनि, तर उहाँले अब कसरी पढ्दा राम्रो हुन्छ अथवा उहाँलाई चाहिँ हामीले अर्थमन्त्रीको रूपमा हेर्दाखेरि चाहिँ होइन अब कसरी हेर्न सकिन्छ?
हजुर हजुर
उहाँ चाहिँ त्यो ठाउँमा आउने व्यक्ति नै हुनुहुन्थ्यो होइन, अथवा के हामीले समग्र एउटा नेपालीको उसमा आँखाले हेर्दाखेरि चाहिँ हामीले कसरी चाहिँ हेर्न सकिन्छ उहाँलाई?
बडो बडो चाहिँ एकदम पर्सनलाइज क्वेसन सोधिदिनु म्याडमले होइन। अब रामेश्वर
यो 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 यहाँको मात्रै प्रश्न भयो, एन्सर होइन, मेरो अरू चाहिँ समग्र तपाईँले चाहिँ एउटा जनताको प्रतिनिधित्व गरेर भन्दाखेरि
अरूको पनि होइन, मलाई चाहिँ कहिले चाहिँ अब होइन रामेश्वर खनालजीसँग मलाई लाग्छ मैले पनि 15-20 वर्षदेखि अगाडिदेखि चिनी पनि राखेँ। किन भन्दाखेरि म पनि युएनमा पनि थिएँ, युएनडिपी प्रोजेक्टहरू त्यो रिलेसन गर्दाखेरि फरेन एड डिभिजनदेखि सात मन्त्रालयको धेरै काम उहाँसँग काम उहाँसँग नजिकै धेरै कुरा चाहिँ हामीहरू चाहिँ इनपुट।
ओके सँगै काम गरेको होइन अनुभव पनि छ यहाँको।
तर के छ भने दुईवटा कुरा चाहिँ, एउटा त उहाँले इमिडिएट मेजर्स सानो सानो टुक्रे योजनाहरू भन्दा के देख्यो भने आउँदो चाहिँ फागुन 21 गते जो चुनाव हुन्छ, होइन, आम चुनाव सङ्घीय संसदको चुनाव हुन्छ, त्यसको लागि चाहिने बजेटको लागि पनि उहाँले धेरै कुरा कटौती गर्दा किन 30 देखि 35 अरब त चुनावको लागि खर्च चाहिन्छ भने आइसक्यो। त्यो त व्यवस्था त अहिले बजेटमा गरेको थिएन, त्यो व्यवस्थाको लागि उहाँले लिनुभयो। र अर्को के छ भने 3 खरबको जुन लस छ अहिले होइन, इन्फ्रास्ट्रक्चर ध्वस्त भएका छन् होइन, त्यो लसलाई चाहिँ नि इन्भेस्टमेन्ट गर्ने बाटो त आयो नि, सरकारको त निर्माण पुनर्निर्माण त सुरु गरिदिनु पऱ्यो नि त होइन। अर्को आर्थिक वर्षमा चाहिँ हामी बजेट बनाउँछौँ भन्दा होइन, अहिले नै उहाँको टिमले चाहिँ गर्नु पऱ्यो। त्यसका लागि चाहिँ उहाँहरूले जुन जुन प्रोजेक्टहरू सुरुवात गरिएको छैन तिनीहरूलाई यहीँ यथावत रोक्ने भनेको एकदम राम्रो चाहिँ स्टेप लिनुभएको छ। त्यसबाट चाहिँ आएको पैसाहरू पुनर्निर्माणका काममा कहाँ कहाँ एकदम तत्काल चाहिँ गर्नुपर्ने, या सिंहदरबारका कुराहरू या चाहिँ अदालतका कुराहरू या पुलिसका सेक्युरिटी चाहिँ इन्टिटी छन् है, जहाँ जहाँ पुलिस चौकीहरू डढेका छन् तिनीहरूलाई चाहिँ गर्नुपर्ने र साथसाथै प्राइभेट सेक्टरका इन्भेस्टमेन्टहरूलाई गभर्मेन्टले मिनिमम मोनिटरी पोलिसी र इकोनोमिक पोलिसी चेन्ज गरेर त्यसलाई चाहिँ एड्रेस गर्न सक्नुपर्छ। त्यसरी नै जाने हो। त्यसले ट्याक्स एन्ड रिबेटको कुरा मैले एकदम एकदम स्वागत छ।
यो स्वागत योग्य नै छ।
त्यसले गर्दाखेरि त्यसलाई अगाडि बढाउन जानु चुनौती जानु होला। तर के छ भने अहिले समग्रमा सरकारकै कन्ट्रोलमा छ कि त्यो रिसोर्सहरू होइन। अब तपाईँको चाहिँ के भने जुन आयोजना सुरु गरेको छ त्यो पैसा सरकारसँगै छ होइन, अरू चिज त्यो सरकारमा कन्ट्रोल भएको ढेकुटीलाई उहाँले संरक्षण गरेर अबको प्राथमिकता जुन भन्यो भने सर्ट टर्म 1 देखि 1.5 वर्षको सर्ट टर्ममा चाहिँ कहाँ कहाँ पुनर्निर्माणमा कुन इन्भेस्टमेन्ट गर्ने, मिडियम टर्ममा कुनमा जाने, लङ टर्मका लागि भिन्नै पर्सपेक्टिभ हुन्छ। त्यसले गर्दा त्यो परिवेशमा चाहिँ उहाँले लिन थाल्नु भएको कदमका लागि एकदम चाहिँ ठिक छ, स्वागत योग्य छ। त्यसलाई अब क्लियर रोड म्याप बनाएर एसाइनमेन्ट चाहिँ जानु पऱ्यो। र अघि पनि मैले भने यो मोनिटरिङ गर्नको लागि सिंहदरबारमा अब आफ्नो कक्षामा बसेर हुँदैन, यही डिजिटाइजेसनको लागि हामीहरू चाहिँ युवा पिँढीहरूलाई जेनजीहरूलाई प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। जसले एन्टी करप्सन चाहिँ प्रोक्योरमेन्ट
जस्तो टुक्रे योजनाहरूलाई चाहिँ अहिले हटाउने जुन घोषणा गर्नुभयो, यसले पार्ने चाहिँ नेगेटिभ प्रभावहरू केही देखिन्छ देखिँदैन जस्तो छ?
अब केही न केही त डिमान्ड बेस थियो, कोही सप्लाई बेस थियो है। अब यो डिमान्ड जुन सानो सानो प्रोजेक्ट भन्थ्यो कि कहिलेकाहीँ डिमान्ड बेस र सप्लाई बेस, हामी अब इकोनोमिक थ्योरीमा भन्छौँ। डिमान्ड बेस भनेपछि जनताबाट चाहिँ आएका केही प्रोजेक्टहरू थियो होला, खानेपानीको होला, स्वास्थ्य सम्बन्धी होला इत्यादि होला।
उपभोक्ता समितिबाट गरिएका।
कति चाहिँ नि मेरो आफ्नो क्षेत्रमा यो लगेर चाहिँ यति राखिदियो भने सप्लाई बेस भने चाहिँ सडन प्रभावशाली व्यक्तित्वहरूको चाहिँ त्यो सप्लाई बेस पनि प्रोजेक्टहरू गएको थियो।
हो हो आहा।
ती सप्लाई बेस बन्द हुँदाखेरि चाहिँ खासै चाहिँ म आएर एउटा कर्नरमा बसेर कहिले भाषण ठोक्दिनँ, मैले बुझ्यो यसो ल्याएको छु भन्ने मात्र हुन्छ। तर डिमान्ड बेस चाहिँ अलिकति भएकामा अलिक सेन्सिटिभ चाहिँ हुन्छ, त्यसमा लोकल गभर्मेन्टले युज गर्नु पर्छ। जब डिमान्ड बेस छ भने लोकल गभर्मेन्टलाई, स्थानीय सरकारलाई परिचालन गरेर तिनीहरू मार्फत चाहिँ के एड्रेस गर्न सकिन्छ, उनीहरूसँगको बजेट भएपछि त्यस्ता डिमान्ड बेस आएका पहिचान गर्नु पऱ्यो। त्यस अनुसार त्यसले भनेर यो पाटो चाहिँ हुँदो रहेछ। म एउटा सानो उदाहरण भनिहाल्छु। म इन्डियामा 2024मा जेनरल इलेक्सन भएको थियो। जेनरल इलेक्सनमा इलेक्सन पछिको पोस्ट चाहिँ के अरे एक्जिट पोलमा 17-18 एजेन्सीले आफ्नो आफ्नो चाहिँ धारणा ल्याउँदै थियो। अनि एउटा ठ्याक्कै चाहिँ धेरै क्लोज चाहिँ तपाईँको जी न्युजले चाहिँ नि करिब करिब 300को हाराहारीमा अहिलेको कोलिसन गभर्मेन्टको सिट आउँछ भने थियो 290 285 कति पुग्यो। अनि मैले सब डिटेल हेर्दै जाएको त really they use the artificial intelligence. हेर्नुहोस्, तीन तहमा भोटरको एक्जिट पोलमा, भोटरसँगको समुदायसँग कुरा गर्दाखेरि कुरा, अनि अर्को तिनवटा परिवेशमा उसले चाहिँ they make an assessment and they were very close to that exit पोलको रिजल्टमा आयो भन्दाखेरि यो सम्भावना रहेछ भन्ने भएको कुरा मैले भने त्यसले डिमान्ड बेसको कुरा कलेक्सन गर्न सकिन्छ है म्याडम। डिमान्ड चाहिँ के थियो जनता सही, त्यो डिमान्ड बेस छ भने अनि अगाडि स्थानीय सरकारलाई हामीले चाहिँ परिचालन गर्ने, उसैको रिसोर्सबाट चाहिँ गर्ने, टेक्निकल सपोर्ट चाहिँ दिनु पऱ्यो, क्यापासिटी बिल्डिङ के छ उसलाई त्यो साझेदारी मिलाउँछ भने सरकारका केन्द्रीय तहमा राखेका ती योजनालाई फेरि चाहिँ हामीहरू चाहिँ गएर फेरि रिभाइभ गरेर ल्याउने चाहिँ या केन्द्रीय सरकारको बजेटमै राखिहाल्नु पऱ्यो। त्यसमा केही एडिसनल बजेट चाहिँ लोकल गभर्मेन्टलाई दिएपछि मलाई लाग्छ डिमान्ड बेसका प्रोजेक्टहरू एकम्प्लिस गर्दा सजिलो हुन्छ, सम्पन्न गर्दा हुन्छ होला जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा मैले एउटा प्रश्न सोध्न चाहेँ, जति पनि संरचनाहरू ध्वस्त भएका छन् यसलाई पुनर्निर्माण गर्ने भनेर त योजना बनाइएको छ होइन, कति फन्डहरू पनि गरेर अब विदेशमा बस्ने जो नेपालीहरूलाई पनि उहाँहरूलाई पनि लगानी अब आग्रह गरिएको छ, केही होइन आर्थिक पाटो जुटाउन खोजिएको छ। ऊर्जा मन्त्रीको यो हामीले कदम देख्न सक्छौँ कुलमान घिसिङको। अब अहिले यो प्राकृतिक विपत्ति पनि होइन होइन, अहिले जुन छ अहिले देखिएको यो मानिसहरूले आगो लगाएर होइन आक्रमण गरेर सबै संरचना ध्वस्त बनाएको अवस्थामा अब विदेशी सहायता पनि लिन सहज देखिँदैन यति बेला जहाँसम्म होइन, सहज देखिँदैन। अब ध्वस्त भएको संरचनाहरूलाई पुनर्निर्माण चाहिँ कसरी गर्न सकिन्छ, अब कसरी अगाडि बढ्न सकिन्छ?
दुईवटा पाटो म्याडमले आफै पनि अघि एन्सर गर्नु। हामीहरू चाहिँ अहिलेको अर्थमन्त्रीले साना साना टुक्राहरू, टुक्रे योजनाहरू इत्यादिहरू हामी बन्द गर्दैछौँ। जुन परियोजनाले यदि सुरुवात गरिएको छैन ती परियोजना सुरुवात पनि गर्दैन यो वर्षमा है। एउटा पाटो त्यसबाट बस्यौँ। एउटा के छ भने अहिले पनि दुई चारवटा देशको देखेँ मैले, अमेरिका, चाइना, इन्डिया, भारत कता कता देशहरूले पनि चाहिँ हामीहरू नेपालको चाहिँ पूर्वाधार निर्माण र पुनर्संरचनामा निर्माणमा हामीले रिबिल्डिङमा हामी सहयोग गर्छ भन्दाखेरि अब कहाँ भन्दा तपाईँ डिप्लोमेटिक मिसनहरू एक्टिभ हुनु पऱ्यो। यसमा हामीहरूको सबभन्दा कमजोर चाहिँ के छ भने डिप्लोमेटिक मिसन चाहिँ धेरै विक, धेरै विक, नन प्रोफेसनल डिप्लोमेटिक मिसन छ। They don't know what are the priority, किन उसको यहाँ अर्कै एजेन्डा बोकेर गएको छ, त्यो एजेन्डाको लागि काम गरिरहेको छ भन्दाखेरि ती डिप्लोमेटिक मिसन जहाँ जहाँ सम्भावना छ सरकारको एजेन्डा मन्त्रीले चाहिँ आफ्नो सरकारले खुलस्त गरिदिइसक्यो। अब त्यसलाई पुरा गराउनलाई डिप्लोमेटिक मिसनसँग डिप्लोमेटिक तपाईँको रिलेसन्सबाट ती चाहिँ डिप्लोमेटिक मिसनका मान्छेहरूले काम गर्नुपर्थ्यो। त्यो सरकारवाला संस्थासँग पनि यिनीहरूले नजिकै भएर कसरी रिसोर्स मोबिलाइजेसन गर्छ, त्यो थप रिसोर्स चाहिँ मोबिलाइजेसन हुन्छ जस्तो लाग्छ म्याडम मलाई चाहिँ डेफिनेटली। कि जुन प्रकारको पोजिटिभ रेस्पोन्स आयो नेपालमा। अर्को पाटो के छ भने अब चाहिँ नि यो नेपालमा चाहिँ नि अहिलेको इतिहासमा सबभन्दा पहिलो महिला प्रधानमन्त्री भन्दाखेरि टुरिज्मको सेक्टरले यति आकर्षण गर्छ, यसलाई चाहिँ मार्केटिङ गर्न सक्यो भने यति आकर्षण किन भन्दाखेरि नेपाल रियली हेज बिल्ड यति 3 दिनमा यत्रो गरेर फेरि चाहिँ एउटा एकदम क्वाइट चाहिँ कन्सिलेसनमा आएको छ, रिकन्सिलेसनमा आएको छ हामी चाहिँ है, रिकन्सिलेसनमा आइसक्यो र नेपालमा चाहिँ यो अवस्था देखेको र महिला प्रधानमन्त्री छ भने यस्ता कुरा हामीले यदि मार्केटिङ गर्न सक्यो भने
महिला प्रधानमन्त्रीले धेरै प्रभाव पार्ने रहेछ यसमा।
एकदम डेफिनेटली भन्दाखेरि टुरिज्म सेक्टरदेखिलाई चाहिँ यसलाई हामी रिगेन गर्ने चाहिँ एउटा बाटोहरू यी कुराहरू हुनसक्छ, जसलाई हामीले हाई लेभल अफ टेक्नोलोजी भन्छु क्या। जेनरल चाहिँ तपाईँको टुरिस्ट होइन, इको टेक्नोलोजी भन्छु कि स्पोर्ट्स टेक्नोलोजी भन्छु, अरू पनि टेक्नोलोजी हो के अरे टुरिस्ट होइन, इको टुरिज्म इत्यादिलाई चाहिँ यदि हामीले चाहिँ हाइली प्याकेजहरू अलिकति बढी स्पेन्डिङ चाहिँ प्याकेजको बनाउन सक्यो र हामीहरूको चाहिँ महिला प्रधानमन्त्रीको पनि यदि मार्केटिङ गर्न सक्यो भने त्यसले पनि एउटा राम्रो रेस्पोन्स चाहिँ आउँछ। र रिबिल्डिङको लागि, नेपालका रिबिल्डिङको लागि जुन कमिटमेन्टहरू मौखिक कमिटमेन्ट अरू स्टेटमेन्ट सुनिसक्यो विभिन्न देशले गरेको छ, त्यसलाई चाहिँ यदि मिसनलाई एकम्प्लिस गराउन भन्दाखेरि त्यहाँका डिप्लोमेटिक मिसनमा बस्ने साथीहरूले चाहिँ विज्ञहरूले चाहिँ त्यो काम चाहिँ सुरुवात गर्नुपर्छ।
हस्, समय अवधि सकिएको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद। म चाहिँ यहाँ सरोकार टिभीका साथीहरू, हाम्रो म्याडम चाहिँ अप्सरा गौतम सहित सबैलाई चाहिँ र चाहिँ साथसाथै मेरो चाहिँ विचार र मेरो अनुभवहरूलाई सुन्नका लागि जुन दर्शक चाहिँ दीर्घामा बस्नु सारा विद्वान आम नेपालीलाई पनि म हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। आदरणीय दर्शक, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर जेनजी आन्दोलन र यसले अर्थतन्त्रमा पारेको प्रभावका विषयमा आज विशेष गरेर आजको यो एपिसोडमा कुराकानी गर्यौँ र हामीसँग आज हुनुहुन्थ्यो अर्थ सम्बन्धी जानकार रामकृष्ण पोखरेल। उहाँसँग आज हामीले विशेष गरेर कुराकानी गर्यौँ। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हवस् त आजलाई बिदा पाऊँ। नमस्कार।